दर्शकवृन्द नमस्कार। एउटा अत्यन्तै दुखद भिडियो लिएर हामी उपस्थित भएको छौँ र तपाईहरुको साथमा म सुमन श्रेष्ठ छु। दशैं आयो, जाँदै पनि छ। एकदम हर्षोल्लासका साथ दशैं मनाउनु भयो। कति परिवारको निम्ति यो दशैं सायद जीवनकै सबैभन्दा खल्लो दशैं भयो होला। यति बेला हामी बल्खुको सुन्दरी घाटमा छौँ। किर्तिपुरको सुन्दरी घाट भन्नेलाई भनिन्छ। किर्तिपुरको सुन्दरी घाटमा छौँ र आश्विन 11-12 गते आएको बाढीले ठुलो क्षति भएको यहाँहरूलाई अवगत नै छ। धेरैजनाले यो घाउहरूमा मलम लाग्यो भन्ने सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँले हेर्नपर्छ। यति बेला यो सुन्दरी घाटमा रहिरहँदा यो पछाडि देखिराख्नु भएको हिमपाइपहरूमा मान्छे बसिराख्नु भएको छ। बाढीको कारण उहाँका घरबारहरू डुबे, बगाइयो, उहाँका श्री सम्पत्ति बगायो, त्यसभन्दा पछि यहाँनिर आएर बसिराख्नु भएको छ। उहाँहरूको अन्तर्कथालाई हामी आज तपाईँहरूमा आज देखाउँछौँ। कृपया पुरा भिडियोलाई हेर्नुहोला र मैले अगाडि नै अनुरोध गरेँ यो भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला। आमा नमस्कार।
नमस्कार।
हजुरको नाम बताइदिनुहोस् न आमा।
मेरो नाम फुलमाया मोक्तान हो।
हजुर।
फुलमाया मोक्तान फाबरबारी 6 नम्बर वार्डबाट, मकवानपुर जिल्लाबाट आएको।
मकवानपुर जिल्ला, हजुर।
मैले यति साल उति साल भन्नु चाहिँ आउँदैन, मलाई साल गर्नु आउँदैन।
हजुर। यो पाइपमा चाहिँ कति दिनदेखि बसिराख्नु भएको छ आमा हजुर?
यो पाइपमा 11 गते बाढी आयो, 12 गते बसेन, 13 गतेदेखि बस्यो होला।
ए
त्यस्तो जस्तो लाग्छ मलाई। 13 गते, 13 गतेदेखि बसेको पाइपमा।
हजुर।
13 गतेदेखि पाइपमा बस्यो, हामीले केही पनि खाएन। 14 गते 15 गते हो कि जस्तो लाग्छ। त्यो
अब मैले अलिकति रोकेर अलिकति अगाडिको कुरा सोधेँ ल। हजुरहरू यहाँनिर चाहिँ कहाँनिर बसोबास गरिराख्नु भएको थियो? कहाँनिर थियो यहाँनिर तपाईँहरूको घर चाहिँ?
घर त ऊ त्यतै हो मेरो, त्यहाँ अगाडिपट्टि बसिरहेको म।
ए अगाडिपट्टि थियो।
पहिला बसेको चाहिँ भनौँ न, म पहिला बसेको उता पार्टी पावामा बस्यो, पावापाटीबाट म यता आएको चाहिँ पावापाटीमा 18 वर्ष बितायो। पावापाटीबाट म यहाँ आएको चाहिँ किर्तिपुरको डेस्टबिनले नै राखेको जस्तो भयो। मैले डेस्टबिनले नै त्यो छेउमा आमाले बनाइदियो भनेर 10 जना पुलिस खटाएर बनाएको हो।
ए
10 जना पुलिस खटाएर बनाएको, त्यो चाहिँ घर बनाइदियो, त्यहीँ मर्मत गरेर बसेको हो म।
घर बनाइदियो प्रहरीले नै। हजुर।
अनि त्यहाँबाट चाहिँ मर्मत गर्दा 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 अलि माथि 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 गाई बस्तु पाल्यो, हाँस पाल्यो, कुखुरा पाल्यो, कुखुरा बेच्यो, हाँस बेच्यो, त्यही गरेर मैले यति बनाएर बसेको हो।
आमा यो दशैं आयो नि, अब सब तपाईँहरूले दशैं हर्षोल्लासको साथ मनाउने गर्नुभएको थियो होला अगाडि। यो वर्षको दशैं चाहिँ कस्तो रह्यो तपाईँहरूको? यो खोलाको बगरमा यसरी यो घाटमा, यो त मसान घाट क्षेत्र हो नि त, यो एरियामा कसरी मनाउनु भयो दशैं तपाईँहरूले?
हामीले पहिले पहिले दसैँ मान्दा चाहिँ हामीले हर्षै थियो, राम्रो रमाइलो भनौँ न, आफ्नो जात अनुसारले भेटेको, राँगो काट्थ्यो, भनौँ कुखुरा काट्थ्यो, भए राँगो काट्थ्यो, नभए कुखुरा भए पनि काट्थ्यो, मासु भए पनि ल्याउँथ्यो, अलि सुकुटी बनाउँथ्यो, हर्ष थियो, टिका बच्चा बुच्चाहरूले टिका लाउँथ्यो, 5-10 दिनु पाउँथ्यो, हर्ष थियो। यसपालिको मेरो त्यस्तो हर्ष छैन। यसपालि मलाई धेरै खल्लो त खल्लो, राम्रै खल्लो भयो होइन। यसपालि हामीले दसैँ मानेको पनि छैन, नमानेको कुरो, तर कुनैले ल्याएर मासु भात खानु पाउँदा आज दसैँ भयो आमा, भयो भन्ने मात्रै हो, तर मनभित्रदेखि मेरो दसैँ मानेको खानु पायो, पायो, अलिअलि खायो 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 खायो।
खान चाहिँ पाउनुभयो कि भएन त? के के खान पाउनुभयो, के के खानुभयो यो दशैंमा यो खोलाको बगरमा?
अब यो बगरमा बसेर हामी चाहिँ जाँड रक्सी चाहिँ खान्न, चुरोट बेडी खान्न, हेर्नु।
हजुर
हामी दही दुध भनेको यो 4 गोटो दुना मेरै पक्ष हो, यसलाई मैले जोखम गर्यो हेर्नु।
हजुर।
दही दुध खायो, मासु मांस खायो, भात खायो, भनौँ न चिउरा सिउरा ल्याइदिएको हामीले किनेर खाएन, हामीले किनेर खाएन। चिउरा पनि ल्यायो, दाल मोटो ल्यायो, के के पानी सानी ल्याएको थियो, ल्याएको थियो, खायो खायो, पायो पायो पायो।
खान त पाउनुभयो। हजुर। जस्तो कि आमा, यो बाढी आउनुभन्दा अगाडि काम चाहिँ के गर्नुहुन्थ्यो? तपाईँको घर त यहीँ नजिकै सुकुम्बासी बस्तीमा थियो। काम चाहिँ के गरिराख्नु भएको थियो त्योभन्दा अगाडि तपाईँहरूले?
अर्कोले चाहिँ आफ्नो आफ्नो थियो प्लाटी टिप्ने हेनतेन गर्थ्यो, कुनैले अर्काको हाम्रो गाडी छैन, अर्को साउको भए पनि गाडी चलाउने गर्थ्यो।
हजुर।
तर म चाहिँ कहीँ जानु सक्दैन, मेरो चाहिँ 4 गोटा गाई दुना, बाख्रा थियो, एउटा दुईवटा बोको, दुईवटा माउ ब्याउने, दुईवटा पट्याङ्रो थियो, त्यो छैन। दुईवटा बोकोले 20-20 हजार दिन्छु आमा, ल्याऊ ल्याऊ भन्थ्यो। दसैँको माउको पनि त 20-20 होइन, 25-25 50 आउँछ, 50 भए त दसैँ मजाले मनाउनु भन्थ्यो, त्यो पनि गयो छैन, केही बाँकी रहेन।
केही बाँकी रहेन।
अनि कुखुरा 70 वटा जति कुखुरा थियो, लोकल कुखुरा। अन्डा चाहिँ मैले बेचेर पनि खायो, अन्डा पनि खायो, तर घरको कुखुरा मैले काटेर मेरो मुखमा हाल्दैन। हेर, अन्डा मात्रै खान्छ मैले। घरको माल काट्दाखेरि मर्दाखेरि म खाँदैन। हेर, अनि त्यो कुखुरा दसैँमा बेचौँला, अलिअलि खर्च दोघर गरौँला भनेको एउटा पनि बाँचेन।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो? तपाईँको सन्तानहरू कतिजना यहाँ बसोबास गर्ने? अहिले त तपाईँहरू यो पछाडि धेरैजना बसिराख्नु भएको छ, को को बसिराख्नु भएको छ यो पनि हामीलाई हेरिराख्नु भएको छ।
होइन, मेरो त घरमा चाहिँ त भनौँ न उनीहरू छोराछोरी उनीहरू आफू आफै गरेर खाने, आफू आफै कोरामा खान्थ्यो। मेरो घरमा चाहिँ एउटा घाँस ल्याउने मान्छे त चाहिएन, एउटा घाँस ल्याउने, बाउलाई अक्सिजन ल्याउने गोठालो एउटा थियो। त्यहाँबाट एउटा भाइ, मैले मानेको भाइ मै कहाँ बस्थ्यो। अनि त्यहाँबाट एउटा नातिनी, एउटा प्याली छोरो, म बुढा। मेरो घरमा सबैको उठीबास भयो।
सबैको उठीबास भयो यो बाढीको कारण।
र अहिले सबैको उठीबास गर्दाखेरि यो तिरपाल ल्याउँदाखेरि अब कहाँ जानु, टाउको त लुकाउनु त पर्यो, भात त खानु त पर्यो। अनि सबैजना चार परिवारको, चार घरको परिवार मिलेर यहाँ खाइरहेको छ।
आमाको मन कति ठुलो रहेछ हेर्नुहोस् त, सबै चिज बगायो तर पनि त्रिपाल खोजेर सबैलाई संरक्षण गरेर राख्नु भएको छ। हजुर, पऱ्यो नि।
अब राख्नु त परेको नि त, त्यही त जस्तो गरेर भनौँ न शेर्पा सरकारले, शेर्पा सरकार नभए पनि भनौँ न एउटा नाम त छ त, सरकार छैन छैन, सरकार आउँछ आउँछ भन्छ, तर सरकार त छ, त्यो सरकारले हामीलाई यो गरिब गुर्बा रहेछ, योलाई अलिकति व्यवस्था मिलाऊ भन्ने सरकारको मनमा किन नपलाएको लु भन्नुहोस्।
हो नि, हो नि आमा,
सरकारको मनमा किन नपलाएको? आमाले छोराछोरीलाई भोगाई नाङ्गोई हेरेर आफू नखाएर छोराछोरीले दिनुपर्ने आमाको दायित्व हो। यो गरिब गुर्बा जनतालाई हेर्नुपर्ने सरकारको दायित्व हो कि होइन?
हो नि, हो नि आमा।
मैले भन्नु खोजेको
अहिले चाहिँ तपाईँले सरकारको उपस्थितिको अनुभूति गर्न पाउनु भएको छ कि छैन? यति बेला कम्युनिस्टको सरकार छ भन्छ, विशेष गरी कम्युनिस्ट त हामी सर्वहाराको निम्ति लड्यौँ, यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ भन्छ। यति बेला KP Sharma Oli communist party एमालेको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। सरकारको उपस्थिति पाउनु भएको छ कि छैन? तपाईँहरू यो खोलाको बगरमा बसेको पनि आज करिब 20 दिन हुँदैछ, उहाँहरूको उपस्थिति तपाईँले पाउनु भएको छ कि छैन? उहाँहरू आउने, तपाईँहरूको निम्ति केही राहत व्यवस्थापन गर्ने काम गर्नु भएको छ कि छैन?
खोइ रात त हामीले त केही रात पाउनु र खोइ पाउनु त अब ल्याउँछ, ल्याउने त आसी पहिलो सुरुमा एक एक बोरा चार बोरा पायो चार घरलाई, पछि एक एक बोरा चार बोरा पायो चार घरलाई, त्योभन्दा पाएको छैन। कहाँबाट ल्यायो के ल्यायो त्यो चाहिँ उनीहरूले चाहिँ त्यो उनीहरूबाट होइन, यो ल्याएको त चारबाट ल्याएको हो नि त, व्यक्तिगत सरकारको तर्फबाट हामीले खाएको छैन।
व्यक्तिगत तर्फबाट सहयोग पाउनुभयो, सरकारको तर्फबाट केही पाउनु
सरकारको तर्फबाट हामीले एउटा चक्लेट पनि चुस्नु पाएको छैन, सरकारले हामीलाई हेर्नु आएको पनि छैन, एउटा ब्ल्याङ्केट पाएको पनि छैन, एउटा म्याट पाएको पनि छैन, एउटा तिरपाल पाएको पनि छैन अहिलेसम्म। सरकारले यहाँ छ छैन, सरकारले वास्तै छैन।
कस्तो बिजोग हेर्नुहोस् त,
अनि हेर्नुपर्ने चाहिँ सरकारको ले हेर्नुपर्ने हो कि होइन?
पर्ने हो नि अब, हो नि, हो नि,
लु होइन, हामी यहाँ सुन, हाम्रो बाउ बाजेको नाममा लालपुर्जा भएको जग्गा जमिन बेचेर आएको भए त हो, हामीले कारबाही कानुन गर्छ। लु यो ठाउँमा बेचेको हो कि होइन? तर हामीले लालपुर्जा लुकाउन सक्छ, तर मालपोत कार्यालयमा लुकाउन सक्दैन।
सक्दैन नि,
के मैले गल्ती बोल्यो?
हो नि, हो नि आमा,
त्यहाँ हेरेर यस्तो राजा हो भनेर हाम्रो अगाडि ल्याऊ, लु म ठिक छु, बान हात गाडी लगाइ पनि हुन्छ।
हतगडी लागेको छ।
तर नेपालमा गोली ताक्ने आदेश छैन, मार्ने आदेश छैन, तर हातगाडी गर्ने आदेश त छ त। त्यस्तो भेट्यो भने मैले हातगाडी लगाइ पनि
भनेपछि तपाईँको मकवानपुरमा जग्गा जमिन केही छैन।
मकवानपुरमा जग्गा जमिन छ, तर उहाँ चाहिँ अहिले नि भन्छ, यहाँ चाहिँ सुकुम्बासी भन्छ है। उहाँ अहिले नि जग्गा थियो, 50 सालमा खोलाले लाग्यो। 50 सालमा खोलाले लागेपछि हामी चल्ती बिचल्ती भयो, बुढा बुढी गयो त्यहाँबाट। अनि हाम्रो घरेटी पनि छैन, कमाएर खाने ठाउँ पनि छैन। मकवानपुर जिल्लामा पनि गएर पनि तब त्यहाँ गाउँको मान्छे एउटा दुइटा त हुन्छ नि त, तपाईँहरू आउनु, तपाईँहरूको घरेटी हुँदैन, कमाएर खाने ठाउँ छैन, तर तपाईँहरूलाई रातो कार्डमा सुकुम्बासी लेख्नु भनेर रातो कार्डमा सुकुम्बासी पनि ल्याएको छ। अनि मकवानपुरको भनौँ न जनताले, मकवानपुरको सरकारले, मकवानपुरको नेताले पनि हामीलाई वास्ता गरेन। काठमाडौँको भित्रको नेताले काठमाडौँको भनौँ न सरकार त एउटै हो जहाँको भए पनि, तर नेता त छुट्टो छ नि त, के होइन बाबु?
हो हो नि आमा, छुट्टै छुट्टै छ। हो हो आमा, हो।
होइन, नेता त छुट्टो छ नि त। तर काठमाडौँको नेताले पनि हामीलाई वास्ता वास्ता गरेन, मकवानपुर जिल्लाको नेताले पनि वास्ता वास्ता गरेन। रातो कार्डमा लेखेर चाहिँ सुकुम्बासी, निष्ठ सुकुम्बासी हो फुलमाया मोक्तानको या घर बास घरेटी केही छैन भनेर लेखेर लेखेको छ।
हेर्नुहोस् त दर्शकवृन्द, कस्तो विडम्बना छ। एउटा सुकुम्बासी 2050 सालदेखि भूमिहीन हुनुहुन्छ, काठमाडौँको यो किर्तिपुरको मसानघाट क्षेत्रमा आएर सुकुम्बासीको रूपमा शरण लिएर बसिराख्नु भएको थियो।
मसान घाट
त्यो पनि असोजको 11-12 गते आएको बाढीले बगायो।
बगायो।
आज यो बाढी गएको 20 दिन पुरा हुँदैछ। यो बिचमा नेपालीहरूको महान पर्व दशैं आयो। जनताहरू यसरी यो पाइपभित्र सुतेर बस्न बाध्य छन्, जीवन बिताउन बाध्य छन्। तर खोइ सरकार, सर्वहाराको सरकार बन्यो, कम्युनिस्टको सरकार बन्यो, जो चाहिँ गरिब गुरुवाको लागि हामी लड्यौँ, मुक्ति ल्यायौँ, होइन, ठुलो उपलब्धि गऱ्यौँ भन्छ। तर जनता यो हिम पाइपमा बसेको 20औं दिन बित्दै गर्दा पनि सरकार अहिलेसम्म मौन छ। कि सरकारले थाहा नै पाएको छैन होला र? कति दुःखको कुरा हेर्नुहोस् न, यसरी पाइपभित्र बसिराखेको छ। अब बस्ने कहाँ पनि टुङ्गो छैन नि आमा छ र, अब पछि पनि कहाँ बस्ने टुङ्गो छैन।
छैन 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 छैन।
सरकारको उपस्थिति हुनपर्ने हो नि यहाँनिर। म यसै भिडियो मार्फत, यसै मिडिया मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु, सरकारका जिम्मेवार व्यक्तिहरूलाई, जिम्मेवार सचिव अथवा जो पनि सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, म अनुरोध गर्छु, कृपया तपाईँहरू काठमाडौँबाट धेरै टाढा होइन, तपाईँको मन्त्रालयबाट 3 किलोमिटर टाढा मात्रै हो बल्खु। बल्खुको सुन्दरी घाटमा आएर हेर्नुहोस्, तपाईँको सरकारका उपलब्धिहरू देख्नुहुन्छ, तपाईँले गरेका कामका उपलब्धिहरू के छन् देख्नुहुन्छ। यो परिवारको समस्या कहिले समाधान गर्ने, यो मेरो प्रश्न हो। आमा, जाँदा जाँदै अन्तमा हेरिराख्नु भएको छ तपाईँलाई, सरकारका जिम्मेवार व्यक्तिहरूले के भन्नुहुन्छ अहिलेको समयमा? तपाईँ
म त के भन्नु र, अब जिम्मेवारी उनीहरूले भने हामीलाई सुकुम्बासी भनेर यो ठाउँमा बस्यो, यो ठाउँबाट पनि तपाईँहरूले यहाँ हुँदैन, हामीले जहाँ लान्छ त्यहाँ जानुपर्छ भनेदेखि म तयार छु, म जान्छु, म यहाँ बस्ने रहर छैन।
जानुहुन्छ?
तपाईँहरूलाई भनौँ न कि सिर्फ सरकारले कि हामीलाई यो अफङ्ग, यो धम्की, अब म 60 र 6 वर्षको बुढी के खल्तामै हाल्नु पर्यो कि सरकारले हाम्रो बन्दोबस्त गर्नु पर्यो? के मैले गल्ती बोल्यो?
हेर्नुहोस्, हो नि, हो नि,
के मैले खल्तामै हालिदियो? मेरो कमाएर खाने क्षमता पनि अब छैन, कमाएर खाने मेरो बल पनि छैन। हेर्नु, अब घर बनाउने बल पनि छैन।
हजुर।
भइभरको अलिकति वस्तु भाउ थियो राम्रो धुम्रो, त्यो लगिहाल्यो। अहिले यो संस्थाले दिएको तिरपाल मुनि बसिरहेको छ। यो तिरपाल मुनि कति दिन
सुत्नको निम्ति चराहरूले गुण लाए जस्तै यो पाइपहरूमा गुण बनाएर बस्नु भएको
गए अब सुतिरहेको छ। खानको निम्ति चाहिँ अब खानको निम्ति त अब सागपात जे जे भेट्छ त्यो जे भगवान्ले खानेको ओकल्टोमा जस्तो भर्छ त्यस्तो खाइरहेको छ। अब त्यो त सरकारको कर्तव्य, सरकारको मन मुसाब हो। हाम्रो जनताले यस्तो भएछ, यस्तो ठाउँमा बिजोग भएछ, यस्तो ठाउँमा चाहिँ लगेर राख भनेर सरकारहरू आउनुभयो, सरकारको बक्सित पायो। सरकारले आज्ञामा हामी नाइ म जान्न भन्ने हाम्रो बोली छैन। हामी जता लान्छ उतै जान्छ, तयार छौँ हामी।
तयार हुनुहुन्छ। हुन्छ आमा, हामी तपाईँलाई यो समयको लागि धन्यवाद दिन्छौँ। तपाईँहरूको यो घाउमा, यो पीडामा छिटोभन्दा छिटो मलम लागोस् र सरकारले पनि आफ्नो जिम्मेवारीबाट भागेर ठुला कुरा गरेर हुँदैन मान्यज्यू। तपाईँ यो ठाउँमा आएर यो पीडितहरूको घाउमा मलम लगाउने काम गर्नुहोस्, हामी अनुरोध गर्छौँ। हजुरलाई यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद आमा। नमस्कार।
नमस्कार। अब यतिमै टुङ्गाउँ, अब धेरै बोल्यो भने कामै छैन।
हो।
जति 12 हातको डोरीमा पनि एउटै गाँठो हो, 2 सप्ताह मुनि एउटै गाँठो हो, गाँठो त एउटै हो, आँखा एउटै हो छोरो। धेरै बोलेर पनि के काम, सरकारले हेर्नुभयो भने हेरिदिनुहोस्, गरिब गुर्बी यस्तो छ, यस्तो ठाउँको मान्छे हामी यस्तोमा चाहिँ बसेर खाउँ भने पनि हामी तयार छौँ। अब के गर्नु त, हजुरहरूको कृपा, मेरो भाग्यमा यस्तो लेखेको रहेछ, जस्तो पर्छ उस्तै टारेर गर्नु पर्यो। अब यो पनि उनीहरूले यो किर्तिपुरको वटाबाट त्यहाँ छाप्रो बनाउनु दिँदैन, दोतर ल्याएर माटो हाल्नु दिँदैन भन्ने कुरो पनि चलिरहेको छ।
अब त्यो त सरकारबाट के हुन्छ कसो हुन्छ हामी बोल्नै सक्दैन छोरो, बोल्ने बाटै छैन।
हस् आमा, धन्यवाद यो समयको लागि।
धन्यवाद।